हामीले आइटीको निर्यात प्रवर्धनमा ठुलो फड्को मारेका छौँ। यदि राज्यले IT पार्कहरू, आइटीका अरू संरचनाहरू र यी क्षेत्रहरूमा हाम्रो नवयुवाहरूलाई हामीले केही ट्रेनिङहरू दिने र यसका लागि केही फेसिलिटेसनहरू गभर्मेन्टले गर्ने हो भने आइटीबाट हाम्रो मुलुकले नेपालको व्यापार घाटालाई चिर्दै ठुलो इन्कम स्रोत बनाउन सक्छ। त्यो सम्भावना हामीसित छ भन्ने कुरालाई उजागर गरेको छ। यसर्थ कोशी प्रदेश सरकारले पनि जेठको पहिलो हप्ता दोस्रो हप्ताभित्र पेश हुने IT नीतिमा हामी केही कुराहरू, हाम्रो नीतिमा केही आइटीका कुराहरू सम्बोधन गर्नेछौँ।